स्वागत छ हजुर हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, हेर्छ सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै नै फाइन। के गरेको तिमीले यस्तो? त्यो किन फालेको त्यसरी अत्तरेर? चोट लागेको भए के हुन्थ्यो यो खुर्पाले? हँ, किन काम बिराउँछु तिमी यस्तो? यहाँ बगर बगर। हे भगवान, यो मान्छेको कपाल काट्न आएको क्या आज यहाँ दाईको घरमा। यो चाहिँ कुल पूजा गरेको के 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 राख्नु भयो रहेछ यहाँ। ए यहाँतिर यहाँनिर यसरी कसरी राख्नुभयो त? ऊ आएर यसरी तानिदियो कि यति बिग्रेको हो यो, यति बिग्रेको हो। बिचरा दाइ चाहिँ बिहानै काममा जानु पर्दो रहेछ, त्यही भएर चाहिँ अब मामाले हात लगाइदिए भइहाल्छ नि त। अनि बिहानै काट्दिएर अलिअलि काट्दिएर छोटो छोटो गराइदिनु भयो। देखि त हात कपाल पनि अलिक काटिदिएर चाहिँ उहाँ खोलामा लगेर नि बगाइदिइसक्नु भयो नि त, नदीमा बगाइदिनु पर्छ नि त कपाल। अनि हामी बिहानै आएको, यस्तो कुहिरो उता मामा घरदेखि चाहिँ यहाँ बिहानै आएको दाइको घरमा चाहिँ। अनि अब जाडोमा काट्न सकिँदैन, अब त्यो फेरि काट्न पनि आउँदैन नि त खासै मान्छेहरूलाई। अनि चाहिँ उहाँ लागेर चाहिँ अब त्यसमा के भन्छ अरे, के भन्छ, कपाल काट्ने ठाउँमा चाहिँ लगेर चाहिँ काट्ने भनेको। यस्तो चिसो गरेर यस्तो कुहिरो लगाए के देखिन्छ यो हो र? यस्तो चिसोमा बाहिर आएर हे भगवान कति सताउन सकेको। अब त्यहाँ धारा देखेर हेर, यति सताएन यसले मलाई। हेरी कुत्ता आयो, कुकुर आयो, होइन होइन होइन, कुकुर आयो, होइन होइन, हेर ऊ गो भाग्यो। दाइ चाहिँ काममा गइसक्नुभयो, भाउजू चाहिँ सब्जी ल्याउनु जानुभयो। पत्ता न के सब्जी ल्याउनु जानुभयो। दाल बनाउँछु भन्नुहुन्थ्यो, दाल बनाउनु भोस नजानु सब्जी ल्याउनु भनेको, यति नै जान्छु सब्जी लिएर आउँछु भन्नुहुन्थ्यो। के सब्जी हो? आउँछ कि त्यो? यता हिँड न पहिला तिमी, आउँछ तिमी पहिला यता हिँड त, त्यो आउँछ। यस्तो छ यो जिन्दगी। आमा भन्ने फिल। कस्तो फिल हुँदो रहेछ अरे आमा भन्दाखेरि। केही फिल आयो? अनि उठ्नुपर्छ म तँलाई यत्रै पिट्छु नि। त्यो त सास फुलेर घुरेको होइन, त्यो रुगा लाग्न लाग्यो नि, त्यही भएर सास फुलेर भन्छु त्यो के, त्यो के भन्छन्, ओ नउठाएर उठायो भने म पिटिदिन्छु, म पिछा फेरि आउँछु। आमा बन्नको फिल ल्याउन लाग्यो कि त्यसले। सुत सुत सुत्यो, त्यसले कति सुत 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 गयो। हे भगवान्,
म त्यसरी सुत्न सक्दिनँ राति त, बच्चाहरूसँग त। म त यताउता हातले फालिहाल्छु।
पढ्ने भनेर यहाँ बुकहरू फालेको थिएँ, उहाँ चाहिँ आमा भन्दा कस्तो हुन्छ भने। अयो बा, मेरो बहिनी मात्रै यस्तो हो कि अरूको बहिनी पनि यस्तै गर्छ।
नाटक गरिरहेको।
नाटक गरेर मान्छे सुतेकोलाई पनि नमुना मान्छे। उठ्यो भने पिटाइ खान्छ तैँले।
किन यसरी सुतिरहेको यो?
बिचरो कस्तो सुत्यो हो र त्यो, कस्तो सुतोस् कि ठुला मान्छे जस्तो सुतोस् त जस्तै
बच्चा त भइहाल्यो है, कस्तो माया लाग्ने देखिन्छ।
माया लाग्ने मानिस।
सानो।
अहिले चाहिँ बिचरो भने भोलि काम बिराउनु म त यस्तै पिट्छु भन्दै थर्केछु भन्ने।
म थर्काइ त कहाँ हुनु त, यो त निदाएको बेला मात्र माया
कपडा फेर्दा फेर्दै कपडा चेन्ज गर्दा गर्दा म आमा बन्न
कपडा चेन्ज गरिहाल्ने गर्दा।
छु जिन्दगी। यसको कपाल कस्तो क्या अब भयो क्या, अब सक्यो, अब सक्यो। ल न कस्तो त के तिमी यता आऊ त हेरौँ। अब जाओ, केही त खानु मेरो गोजीमा। हाम्रो पुरी रोटी पाक्ने डल्लाहरू डल्ला रोटी बन्दै छ। म चाहिँ गोला पार्ने मान्छे, यहाँ रोटी हाल्ने मान्छे, अनि यो पुरी भइहाल्यो रोटी। यसमा चाहिँ आलु छ, ऊ त्यहाँ चाहिँ पुरी छ। फेस के भन्छ रिभ्यू गर्दैन म कसैको, आफ्नै फेस देखाउँछु। यति राम्रै फेस म कहाँ लुकाउँछु र, अर्को फेस चाहिँ रिभ्यू गर्दैन म। अब चाहिँ मेरो काम चाहिँ आलु पोख्ने पाक्यो होला है। हाम्रो रोटी अचार उसले चाहिँ पहिले खाएर हेर न, अरल एकै गाँस खाएको फाल्यो। अझै छ उता पनि छ, कति धेरै छ उहाँ रोटी अझै छ। हामी चाहिँ घर आयौँ फाइनली। आयो कस्तो भयो पहिला तिमीलाई बोक्छु, सामान बोक्छु है। यतिखेर आइपुग्यो हामी, अँध्यारो भइसक्यो आफ्नै। 4-5 दिन घर छोडेको रुम त हे भगवान् कस्तो भयो, अब सब बनाउनु पर्ने। खै के माने अहिले यस्तो मलाई आज यही काम गर्दा गर्दा दिन जान्छ। यस्तो भयो त नु हे भगवान्। हिँडे ह हिँडे ह कहिले कहाँ हिँडे ह कहिले कहाँ हिँडे ह। हातमा त खाना पनि पकाउँदिनँ, खाँदा पनि खान्न। कपडाहरू त थुप्राएको हे भगवान् के भन्नु र खै। उही बस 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 भनिराख्नु भएको थियो। फेरि सम्झेँ कि मेरो घरको हालत त कस्तो छ कस्तो भनेर, अनि होस् बस्दिनँ भनेर चाहिँ आएको। यस्तो स्थिति भएको कि पुरै। के कसले राखे मकै मन्जन बुढा राखिदिएको मन्जन पेन त्यहाँ लिएको के बाबुले खेलाउँछ भनेर। यसको यो भाँचेर यहाँ टँगाइदिन्थेँ, भाँचेर। ए भगवान् सामानहरू यस्तो त यस्तो भयो। बुढा चाहिँ आज गइपुग्नु भयो अरे फाइनली। अघि दिउँसो चाहिँ गइपुगेँ म भनी भन्नुभएको थियो। मलाई यस्तो गाह्रो भइरहेको, यस्तो धौ भइरहेको। त्यसको यो कपडा र त्यसलाई बोक्न पनि यति गाह्रो के मलाई चाहिँ। कसरी चाहिँ यिनी ठगान्ने होला, म त बेहोसै हुन लागिसकेँ। यति धेरै सामानहरू ठगार्नु भने यस्तो हालो भगवान्, बिजोग स्थिति। आज म त हिजो जाने थिइनँ क्या, करैले गएको। मङ्सिर महिना कपाल काट्यो भने चाहिँ राम्रो हुन्छ, अनि अब पुस लागिहाल्ला अनि भनेर चाहिँ गएको हो। अनि हिजो पनि अस्तिदेखि हिँड्नु बुढा आइतबार जानुभयो, सोमबारदेखि हिँड्न लाग्यो, आजसम्म हिँडे हो हिँडे हो हिँडे हो, बल्ल हावा पनि त्यहाँ गयो, म पनि घर आइपुगेँ आज फाइनली। यस्तो हालत भयो कि भगवान्, जो म भन्न पनि सक्दिनँ। फुती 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 गरिहो गरिहो, झन् उसलाई सन्चो नपाएर झन् गाह्रो, झन् कपाल काट्न गइयो, यस्तो छ्याउ। हे भगवान्, my God, यिनीलाई चाहिँ कसरी स्याहार्नु भन्ने टेन्सन भइरहेको मलाई त यहाँ। अब चाहिँ यिनी ढाकन ठुकुन पार्नुपर्छ, अझ खाना नखाएर सुत्नुपर्छ, खाना खानु हुँदैन त नखाने खाना होस्। लास्ट गाह्रो भयो।
खाँदैन म त खाना आज। आजको भिडियो चाहिँ अन्त्य गर्नु पर्यो। यस्तो गाह्रो भएर आज, भगवान् के भन्नु र, म त के बोल्न पनि सकेन, के भन्न पनि सकेन, यति धेरै गाह्रो भइरहेको म त। ओके गाइज, आज चाहिँ बेलुका भइसक्यो। आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.